नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा अहिलेसम्मका बिजनेस हेडलाइन्स। भूकम्प प्रभावित जनताको पुनर्निर्माण तथा नवनिर्माणलाई लक्षित गरेर बजेट ल्याउने तयारी। बजेट 8 खर्ब 50 अर्बको हाराहारीमा ल्याउने अर्थ मन्त्रालयको तयारी। उच्च स्तरीय कर प्रणाली पुनरावलोकन आयोगद्वारा कर प्रणालीमा सुधार र परिमार्जन गर्न सुझावसहितको प्रतिवेदन सरकारलाई बुझाइयो। कर प्रशासनमा सुधार गर्न जोड। स्मार्टफोनमा प्रयोगकर्ताले नेप्से नामक एप्स डाउनलोड गरी मोबाइलबाट सहजै शेयर बजारको जानकारी लिन सक्ने प्रविधि। सूचना प्रविधिमा शेयरको प्रयोग। आइतबार शेयर बजारमा 0.94 अङ्कको गिरावट, अधिकांश समूहको परिसूचकमा गिरावट। ग्रिसलाई आर्थिक सहायता नदिई टाट पल्टिएको अवस्थामा त्यसको परिणाम ग्रिस मात्र नभई पुरै युरोजोनले भोग्नुपर्ने ग्रिसका अर्थमन्त्रीको चेतावनी। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले आगामी आर्थिक वर्षको बजेट पुनर्निर्माणमा केन्द्रित गर्ने भएको छ। वैशाख 12 गतेको भूकम्प र त्यसपछिको पराकम्पनको कारण घरबास तथा संरचनाहरू क्षतिग्रस्त भएको कारण आगामी बजेटलाई पुनर्निर्माण तथा नवनिर्माणमा केन्द्रित गर्न लागेको हो। बजेटले भूकम्पबाट प्रभावित जनताको सामाजिक आर्थिक विकासमा प्राथमिकता दिने भएको छ। अन्तर्राष्ट्रिय दात्री निकायहरूको सहयोग र आन्तरिक स्रोत पुनर्निर्माण र नवनिर्माणमा केन्द्रित हुने भएको छ। एक रिपोर्ट।
सरकारले असार 30 गते आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 8 खर्ब 41 अर्ब रुपियाँको बजेटको सिलिङ दिएको छ। अर्थ मन्त्रालयले योजना आयोगको सिलिङभित्र रहेर बजेट ल्याउने तयारी गरिरहेको छ। वैशाख 12 गते गएको विनाशकारी भूकम्प र त्यसपछिको पराकम्पनको कारण जनताको घरबास, बस्ती, आवास, सार्वजनिक स्थलहरू, भवन, विद्यालय, स्वास्थ्य चौकी, सरकारी भवनहरू क्षतिग्रस्त भएको हुँदा बजेटले पुनर्निर्माणलाई विशेष प्राथमिकता दिने भएको छ। नेपालमा बनेका जति पनि अहिलेसम्मका बजेटहरू छन् ती बजेटहरूको कार्यान्वयन पक्ष फितलो भएको र जुनसुकै सरकारले पनि बजेटमा लिएको लक्ष्य हासिल गर्न नसकेको अवस्थामा सरकारले आगामी आर्थिक वर्षको बजेटलाई कार्यान्वयन वर्षको घोषणा गर्ने तयारी गरेको छ। संविधान निर्माण भएपछि मुलुक आर्थिक विकासमा अग्रसर हुने भएकोले बजेटमा विकास, पूर्वाधार, ऊर्जा, जलस्रोतलाई विशेष प्राथमिकता दिइने भएको छ। भूकम्पको कारण सर्वसाधारणको घरबास पूर्ण रूपमा क्षतिग्रस्त हुनुको साथै भूकम्प प्रभावित जनताको जीवनमा प्रतिकूल असर परेको कारण गरिबी, असमानता र सामाजिक विखण्डनको कारण सिर्जना भएको समस्यातर्फ पनि बजेटले विशेष प्राथमिकता दिने भएको छ। यस पटकको बजेटमा नेपालका अन्तर्राष्ट्रिय दाताहरूले पुनर्निर्माणको लागि देखाएको सहयोगको प्रतिबद्धता र दात्री निकायहरूको सहयोगमा आधारित रहेर सरकारले पुनर्निर्माणलाई केन्द्रित गरेर बजेट ल्याउने तयारी गरेको छ। देशभित्र र विदेशी दात्री निकायहरूको आर्थिक सहयोग र प्राविधिक सहयोगलाई सरकारले पुनर्निर्माण र नवनिर्माणमा जोड दिने भएको छ। चालु आर्थिक वर्षको बजेटको विकास खर्चको अवस्था निकै निराशाजनक रहेको छ। सरकारले पैसा भएर पनि खर्च गर्न नसकेको अवस्था छ। नेपाल सरकारले विकास परियोजनाहरू र निर्माण कार्यमा पैसा भएर पनि खर्च गर्न नसकेको अवस्थाप्रति दाताहरूले चिन्ता गरेका छन्। भूकम्पको विपत्तिका कारण जनताको घरबासको समस्यालाई बजेटले मुख्य प्राथमिकतामा राखेर जनताको घरबास र बस्तीसम्म पुग्ने खालको बजेट ल्याउन सक्नुपर्छ। विगतका धेरै बजेटहरू नारा र मिठो आश्वासनका सपनाहरू बाँड्ने खालका थिए। अबको बजेट सपना र नारा बाँड्ने भन्दा पनि विपत्तिबाट जनतालाई राहत पुग्ने खालको बजेट चाहिएको छ। न्युज 24 टेलिभिजनको लागि नवराज चालिसेको रिपोर्ट।
उच्चस्तरीय कर प्रणाली पुनरावलोकन आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। सरकारले मुलुकको समग्र कर प्रणालीमा आवश्यक सुधार गर्न भन्दै 7 महिना अघि कर विज्ञ डाक्टर रूप खड्काको संयोजकत्वमा एक आयोग गठन गरेको थियो।
हाल मुलुकमा मूल्य अभिवृद्धि कर, आयकर, भन्सार कर, अन्तशुल्क कर लगायतका करहरू कार्यान्वयनमा आएको भए पनि त्यसको व्यवहारिक पक्ष र समयानुकूल सुधार नगर्दा केही अप्ठ्यारो परेको भन्दै सरकारले सुझावको लागि आयोग गठन गरेको हो। प्रतिवेदनमा संघीय वित्तीय अवस्था, मूल्य अभिवृद्धि कर, आयकर, भन्सार कर, अन्तशुल्क लगायतका करमा गरिनुपर्ने ठोस सुधारको सम्बन्धमा सुझाव दिइएको छ। कार्यक्रममा धारणा राख्दै अर्थमन्त्री डाक्टर रामशरण महतले आयोगले दिएको सुझावलाई अध्ययन गरी नयाँ बजेटमा प्राथमिकता अनुसार कर प्रणालीलाई सुधार गरिने बताउनुभयो।
प्रेजेन्टेसनपछि धेरै लामो छलफलपछि सबै स्टेक होल्डरसँग परामर्श छलफल गरेर यो चाहिँ नै महत्त्वपूर्ण एउटा डकुमेन्ट पेश गर्नुभएको छ। त्यसलाई निश्चय नै सरकारले गम्भीरतापूर्वक लिनेछ र मलाई पूर्णतया आशा के छ भने अब नयाँ सुधारको लागि, कर प्रणालीमा सुधारको लागि यो महत्त्वपूर्ण दस्तावेज, महत्त्वपूर्ण आधार हुनेछ।
यस्तै गरी आयोग अध्यक्ष डाक्टर रूप खड्काले मुलुकको कर प्रणालीमा सैद्धान्तिक तथा व्यवहारिक दुवै किसिमले सुधारको आवश्यकता भएकाले आफूहरूले ठोस सुझावहरू पेश गरेको जानकारी दिनुभयो।
मुख्य चारवटा करहरू छन्: मूल्य अभिवृद्धि कर, अन्तशुल्क, भन्सार महसुल र आयकर। यी करबाट चाहिँ टोटल राजस्वको 93% भन्दा बढी रेभेन्यू आउँछ र यी करहरूको संरचना पनि राम्रो छ। जस्तै मूल्य अभिवृद्धि करको एक दर छ, जसले गर्दाखेरि यो करलाई चाहिँ आर्थिक दृष्टिकोणले र प्रशासनिक दृष्टिकोणले सक्षम बनाउन चाहिँ त्यो असाध्यै महत्त्वपूर्ण छ। त्यसको साथसाथै आयकरको हकमा व्यक्तिगत आयकरको 3टा दर, संस्थागत आयकरको एक दर, त्यसै गरेर भन्सारको दरहरू पनि घटाउने क्रम जारी छ। जम्मा 6 दरहरू छन्।
नेपालको कर प्रणाली परम्परागत र कार्यान्वयन पक्ष अत्यन्त जटिल प्रकृतिको देखिएकोले विज्ञहरूले समग्र कर प्रणालीमा आमूल परिवर्तनको आवश्यकता रहेकोमा जोड दिँदै आएका थिए।
दाङको सरैयामा सुकिसकेको खेत खलिहान र बारी कान्लाहरूमा हरियाली फर्किएको छ। खेती गर्नका लागि आकाशतिर हेरेर तयारी गर्न बाध्य सरैयावासीका ती दिनहरू अब पुरानो भएका छन्। सिँचाइको सुविधा मनज्ञ भएपछि सरैयावासीहरू बाह्रमास खेतीमा व्यस्त बन्न थालेका छन्। एक रिपोर्ट।
डुरुवा एक सरैया दाङमा अहिले पानी फालाफाल भएको छ। 2 वर्ष अघिसम्म सिँचाइको समस्याले पिरोलिएको सरैयामा अहिले खोलाबाट पानी तान्ने व्यवस्था भएपछि पानी प्रशस्त हुन थालेको छ। गाउँको नजिकैमा रहेको चौवा खोलाबाट लिफ्टिङ गरेर डाँडोको बस्तीमा पानी ल्याएपछि गाउँ नै सिँचाइले सिंचित भएको हो। 2059 सालमा स्थानीय एक गैर सरकारी संस्थाले लिफ्टिङ सिँचाइका लागि व्यवस्था गरिदिएपछि गाउँमा सिँचाइको सुविधा मनज्ञ बनेको हो। गाउँमा सिँचाइको सुविधा भएपछि अहिले व्यावसायिक रूपमा बेमौसमी तरकारी खेती गरेर स्थानीयहरू आय आर्जनमा जुटेका छन्। सुक्खा हुँदा दुई बाली मुस्किलले उत्पादन हुने सरैयामा अहिले 4 बालीसम्म उत्पादन गर्ने गरेको स्थानीयहरूले बताएका छन्। स्थानीय अगुवा नेपबहादुर बस्नेतका अनुसार 2 वर्ष अघिसम्म पुरै सुक्खा रहेको सरैया अहिले तरकारी उत्पादनको उत्तम स्थल बनेको बताउँछन्।
यो आएदेखि हामीले हरापरा तरकारी अनि त्यहाँदेखि मकै, अब अहिले हेर्नुहोस् बिहार राखेका छौँ हामीले खेतीपातीको लागि। सबै कुराहरू हामीलाई सुविधा छ। केही हामीले अलिअलि आम्दानी पनि गरेका हौँला। अनि त्यस्तो विरोध त हामीले गर्न सकेनौँ, किनभने हाम्रो यो एउटा समस्या भनेको हाम्रो यो लोड सेडिङको।
धेरै परिवर्तन भइगयो नि हजुर। अब जस्तो मान्छेहरूले अब आफै अन्त बाहिरबाट जस्तो बजार गयो भने आज नयाँ सब्जी यस्तो कि खाने मन लाग्छ घरतिर भनेर त्यो ल्याएर किनेर ल्याउनु पर्थ्यो, त्यो अवस्था थियो। त्यो अवस्थाबाट मान्छेहरूलाई खर्च कटौती भयो। अब जस्तो अब घरमै छ, के लैजाने यहाँबाट, ए तपाईँहरूलाई सब्जी हो चाहियो अब पर्दैन आउनुहोस् भन्दा हामी भन्दै आयौँ होला, किनेर आउनु परेन। अब त्यो परिवर्तन त भयो।
स्थानीय मानबहादुर बस्नेतले पहिले ग्वार खोलाबाट पानी बोकेर ल्याउनु पर्ने अवस्था भएकोमा अहिले बारीमा चाहे जति पानी आउँदा गाउँले हर्षित भएको बताउँछन्।
लिफ्टिङ सिँचाइ पनि भन्न सकिन्छ यसलाई र यो उपलब्ध गराएर समुदायलाई चाहिँ हाई भ्यालु क्रप्स भन्छ अथवा उच्च मूल्यको बालीहरू उत्पादन गर्न लगाउनलाई मद्दत गर्नलाई सहयोग गरेका थियौँ। जस्तै धान खेतीको लागि ब्याडहरू राख्नुपर्ने, अफ सिजन मकै खेती गर्न सक्ने, तरकारी खेती गरेर चाहिँ बजारमा बिक्री गरेर सानोतिनो आम्दानी गर्न सक्ने र आफ्नो आर्थिक स्तर वृद्धि गर्न सक्ने त्यस्तो अवस्था रहेको छ।
Every other water service that can be provided from an optimized pump scheme. But it's also planned for the future, for the next year, 2 years, 3 years, 4 years, 5 years, so this community can keep on developing. So at first maybe they needed one pump to maximize this land, and then maybe a year later they need two. Help them save for it, help them show how to account for it, to financially budget, how to use the income that they generate from this pump to create new businesses and to create new opportunities, promote high-value crops, to move forward.
पानी लिफ्टिङका लागि विद्युतको भने सामान्य समस्या रहेका स्थानीयहरूले बताएका छन्। लो भोल्टेजका कारण दिउँसोमा पानी तान्न नसकिने र राति मात्रै पानी बारीमा हाल्ने गरेको उनीहरूको भनाइ छ। योजनामा सहयोग गर्ने विदेशी नागरिक डेभिडले लिफ्टिङ योजनाले स्थानीयलाई फाइदा भएको देख्दा आफू खुसी भएको बताउँछन्। योजनाबाट सरैयाको 22 बिघा जमिनमा सिँचाइ सुविधा उपलब्ध भएको छ। न्युज 24 टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट।
आलु उत्पादनको प्रमुख पकेट क्षेत्र मानिने पर्वतको उत्तरी क्षेत्रका कृषकहरू भुइँस्याउ ग्राउन्ड एप्पल खेतीतर्फ आकर्षित बनेका छन्। आलुको तुलनामा 5 गुणा बढी उत्पादन हुने र राम्रो बजार मूल्य समेत पाउन थालेपछि पर्वतका कृषकहरू गएको वर्षदेखि आलु छाडेर भुइँस्याउ ग्राउन्ड एप्पलको खेतीमा लागेका हुन्। एक रिपोर्ट। पर्वतको उत्तरमा पर्ने लेकफाँट, सालिजा, बनौ, ख्याङ, भुक लगायतका गाविसहरूमा गत वर्षदेखि भुइँस्याउको व्यावसायिक खेती थालिएको छ। पहिलो वर्षमा लगाएको खेतीबाट राम्रो आम्दानी गरेको र गत वर्षदेखि दक्षिण कोरियामा समेत निकासी हुन थालेपछि व्यावसायिक रूपमै उत्पादन थालेको कृषक बताउँछन्। भुइँस्याउ विशेष गरी पाँचतारे होटलमा बढी माग हुने गरेको छ भने यसबाट वाइन समेत बनाउन सकिन्छ। कृषकहरूले आलु र कोदो रोप्ने बारीमा धमाधम भुइँस्याउको खेती गर्न थालेका छन्।
यो भुइँस्याउबाट जुस, एउटा जुस बन्दो रहेछ राम्रो। दोस्रा यो औषधि, यो प्रेसरलाई पनि कन्ट्रोल गर्ने, यो सुगरलाई र यो जोड्ना जोड्ने दुख्छ नि त्यसको लागि एकदम राम्रो औषधि हुँदो रहेछ। कम्पनी यसको काठमाडौँ छ अरे, तिनीहरूले यहाँबाट कन्ट्याक्ट राखेर यहाँबाट लिएर जाने। यो बनो घरमा तकरिबन 50% मान्छेहरूले त्यही लगाएको छ।
सामान्यतया चिसो ठाउँमा बढी खेती हुने भएकाले माथिल्लो भागका अधिकांश गाविसहरूमा यसको व्यावसायिक उत्पादन थालिएको हो। अहिले उत्तरी गाविसका प्राय जसो सबै घरधुरीहरूले 50 देखि 5000 बोटसम्म लगाएको स्थानीय कृषकहरू बताउँछन्। सुरुमा काठमाडौँका तारे होटल र वाइन बनाउने कम्पनीहरूबाट माग आएपछि यसको व्यावसायिक खेती सुरु भएको बनौका कृषक बलबहादुर पुन बताउँछन्। भुइँस्याउबाट सलाद, जुस र अन्य परिकार हुन्छन् भने वाइन बनाउनका लागि सबैभन्दा बढी प्रयोग हुने गर्दछ। यसलाई पखालेर काँचै खाँदा समेत स्वादिष्ट हुन्छ। पछिल्लो समयमा गाउँमै यसबाट घरेलु मदिरा समेत बनाउन थालिएको छ। गत वर्ष पर्वतमा 15 टन भुइँस्याउ उत्पादन भएको थियो। यहाँ उत्पादित भुइँस्याउ कोरिया निकासी भएको कृषक अमर बहादुर रोखा बताउँछन्। भुइँस्याउ एउटा बोटमा 9 केजीसम्म उत्पादन हुने र बजार मूल्य समेत राम्रो भएकाले कमाई समेत राम्रो हुने कृषकहरू बताउँछन्। कम लागत र परिश्रममा राम्रो कमाई गर्न सकिने भएकाले व्यावसायिक रूपमा खेती गरेकाहरू आगामी वर्ष राम्रै आम्दानी हुने बताउँछन्। न्युज 24 का लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट। हामी निरन्तर बिजनेस न्युजमा छौँ। झापाको विनाशकारी नदीको रूपमा चिनिएको बिरिङ नदी नियन्त्रण गर्न स्थानीय आफै अघि बढेका छन्। केही दिन अघि नदीको बाढीले बाँध भत्काइदिएपछि त्रसित बनेका खुदुनाबारीवासीले सरकारले कुनै ठोस पहल नगरेपछि थप खतरा रोक्न आफै जुटेका हुन्। एक रिपोर्ट।
गत मंगलबार अविरल वर्षासँगै झापाको बिरिङ नदीमा आएको बाढीले बाँध भत्काउँदा खुदुनाबारीको दुई विद्यालयसहित 200 घर डुबानमा परेको थियो। बाढी गाउँ पसेको 4 दिन बितिसक्दा पनि राज्यको लाचारीपनका कारण हालसम्म कुनै पनि प्रभावकारी कार्य नभएको भन्दै स्थानीय एकजुट भएर नदीले भत्काएको बाँध पुनर्निर्माणका कार्यमा जुटेका छन्। स्थानीयले स्थानीय क्रसर उद्योगसँगको समन्वयमा उपलब्ध भएको ट्रिपर, जिल्ला सिंचाई कार्यालयबाट उपलब्ध स्काभेटरको प्रयोग गरेर बाँधको पुनर्निर्माण कार्यमा जुटेका छन्। स्थानीयले नदीले बगाएको केही जाली सङ्कलन गर्नुका साथै नयाँ जालीमा ढुङ्गा भर्ने, बाँसको चुङ्गे बनाउने र काठको मुढा गाड्ने कार्य गरिरहेका छन्।
यसै भत्कायो लगो, यो उता जान आँट्यो, धेरै परदेखि यता यता काटेर लगो।
यो खोलाले हाम्रो गाउँलाई धेरै घर बगाएर खेतीबाली बगायो। गाउँमा बस्न नहुने गरी घर बारविहीन बनाएको छ यो गाउँलाई। र यसको सुरक्षाको लागि हामीले यो ढुङ्गा लगाएर, जाली लगाएर यहाँ रोकथाम गर्दैछ।
स्थानीय प्रशासनले त अहिले त्यस्तो साह्रो चाहिँ केही गरेको देखिएको छैन। आएर गरेन भन्दाखेरि एक दुईजनाको केही धानहरू सारिदिने कामहरू भयो। त्यहाँभन्दा अरू चाहिँ नि स्थानीय प्रशासनले केही पनि गरेन भनौँ। बरु चाहिँ नि भनेको कुनै दाताहरूले, सहयोगी दाताहरूले साधारण चाहिँ गाडीहरू दिएर काम अहिले भइराखेको छ।
खुदुनाबारी 1 स्थित साधुटारमा बाढीले बाँध भत्काएपछि खुदुनाबारी 1 र 2 नम्बर वडाका दर्जनौं परिवार विस्थापित भएका हुन्। मध्यरातमा बेरिङ नदीको बाँध अचानक फुटी बाढी बस्तीमा पसेर खुदुनाबारी 1 सिस्नेका आधा दर्जन घर बगाएको थियो। बाढीले सोही ठाउँको सिंहदेवी मावि र सिस्ने शान्ति विद्या मन्दिर डुबाउनुका साथै स्थानीयको खाद्यान्न, लत्ता कपडा र चौपाया बगाएको थियो। बाढीले खानेपानीको पाइप बगाएपछि सो क्षेत्रमा अहिले खानेपानीको हाहाकार छ। बाँध निर्माणमा खटिएकी स्थानीय तथा एकीकृत माओवादी झापाकी अध्यक्ष धर्मशिला चापागाईले बाढीका कारण भत्किएको बाँधको तत्काल निर्माण नहुनु, विस्थापितको पुनर्स्थापनामा ध्यान नदिनुले प्रभावित क्षेत्रमा राज्यको उपस्थिति नभएको गुनासो गर्नुभयो।
निकै ठुलो सङ्ख्यामा तलै 1 नम्बर र 2 नम्बर यो खोलाले 1 नम्बर र 2 नम्बर चाहिँ खेतीयोग्य जमिनहरू सबै पुरेको छ। लगाएको धान पनि पुरिदियो, अब बिउ पनि पुरिदियो। त्यो चाहिँ लगभग 2-3 फिट अग्लो चाहिँ हिलो पसेर खोला पसेर होइन, अब त्यो बगर जस्तो बनेर खेतीयोग्य जमिनहरू पुरै तहसनहस पारिदिएको स्थिति छ। र अब यहाँ चाहिँ अबका दिनमा मान्छेले के खाने एउटा, अर्को कुरो चाहिँ अब यहाँ पानी छैन। हाम्रो पानीका मुहानहरू सबै बिगारिदिएर चाहिँ पाइपहरू भएका पाइप पनि सबै बिगारिदिएर अहिले हामीले बाहिरबाट चाहिँ बोरिङबाट हामीले पानी ट्याङ्करमा बोकेर ल्याएर सप्लाई गरिराखेको स्थिति हो। अर्को चाहिँ अब यहाँ स्वास्थ्यको स्थिति निकै जटिल बनिने देखिन्छ।
बाढीले स्थानीयको सयौं बिघा जमिन बगरमा परिणत गरिदिएको छ। जनताको तटबन्ध कार्यालय झापाका प्रमुख विनोद चापागाईले स्थानीयको सहकार्यमा अहिले अस्थायी बाँधको निर्माण भइरहेको र दीर्घकालीन रूपमा के गर्ने हो भन्ने विषयमा आफूहरूले मन्त्रालयमा जानकारी गराइसकेको बताउनुभयो।
हामीले अब जाली जस्तो सिँचाइ कार्यालयबाट चाहिँ हामीलाई चाहिँ जेसिबी उपलब्ध भएको छ। स्थानीय स्रोत स्थानीय व्यक्तिहरूबाट चाहिँ डम्प ट्रकहरू उपलब्ध भएको छ। हामीसँग भएको जाली बोराहरू उपलब्ध गराएका छौँ र यो बाँधहरू बनाइसकेपछि हामी सेना प्रहरीलाई पनि अनुरोध गरेर बोरा भर्ने कार्य चाहिँ यसको बचावटको लागि गर्छौँ र त्यसपछि दीर्घकालीन रूपमा के गर्ने हो हामीले मन्त्रालयमा लेखेर पठाइसकेका छौँ र चाहिँ माथिबाट सचिवज्यूले पनि हामीलाई आश्वासन दिनुभएको छ कि हामी तत्कालै यो बारेमा निर्णय गर्छौँ भनेर।
इलाम र झापाको सीमावर्ती आसपासमा वर्षा हुनासाथ उर्लने बिरिङ नदीको बाढीले वर्षेनी ठूलो धनजनको क्षति पुर्याउँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
शेयर बजारमा लगानी गर्न चाहने र यसबारेमा चासो राख्नेहरूले अब नेपाल स्टक एक्सचेन्जको वेबसाइट मात्रै हेर्नुपर्ने बाध्यता टरेको छ। स्मार्टफोनका प्रयोगकर्ताले नेप्से नामक एप्स डाउनलोड गरी मोबाइलबाट सहजै शेयर बजारको जानकारी लिन सक्ने भएका छन्।
दैनिक व्यस्त मानिसहरूले अब भने आफ्नो स्मार्टफोनमा डाउनलोड गरी राखेको नेप्से एपबाट आफूले लगानी गर्न चाहेको वा लगानी गरेको कम्पनीको सहजै जानकारी लिन सक्ने भएका छन्। यो एप्समा इन्टरनेटको पहुँच हुनासाथ नेप्सेको कारोबार आफै अपडेट हुन्छ। आफूले लगानी गरेको कम्पनीको दैनिक सेयर बजारमा भएको कारोबारको बारेमा यो एप्सबाट सहजै जानकारी पाउन सकिने धितो पत्र बोर्डले जानकारी दिएको छ। यो एप्सले दैनिक कारोबारलाई बजार खुला भएको समयमा प्रत्यक्ष जानकारी दिन्छ। यसले नेप्सेमा सूचीकृत समूहको संक्षिप्त जानकारी प्रदान गर्ने र सो दिन सबैभन्दा बढी कमाउने र गुमाउने कम्पनीहरूको बारेमा समेत जानकारी दिने नेप्से एप्सको निर्माण कम्पनी ब्रेन डिजिटलले जनाएको छ। आइतबार एक कार्यक्रमबीच अर्थमन्त्री रामशरण महतले एप्सको शुभारम्भ गर्नुभयो, तर यसले अझै कानुनी मान्यता भने पाएको छैन। धितो पत्र बोर्डको अनुसार यो एप्सलाई कानुनी मान्यता दिने व्यवस्था गर्न प्रक्रिया अगाडि बढाइसकिएको छ।
साताको पहिलो कारोबार हुने दिन आइतबार शेयर बजारमा सुस्तता थपिएको छ। आइतबार शेयर बजारमा 0.94 अङ्कको गिरावट आएको छ।
शेयर बजार एक अङ्कभन्दा कमले घटेर बन्द भएको छ। बजार बीचमा केही समय हरियो भए पनि बैंक ऋण तिर्नका लागि बिक्री गर्नेको चाप बढेपछि घटेर बन्द भएको हो। साताको पहिलो दिन शेयर बजार 0.94 अङ्कले घटेको हो। बजार घटेसँगै कारोबार रकम पनि घटेको छ। कारोबार रकम 17 करोड 41 लाख रुपैयाँमा सीमित भएको छ। दिनभरिमा 126 कम्पनीका 4,41,700 किता सेयर किनबेच भएका छन्। जलविद्युत र फाइनेन्स बाहेक सबै सूचक घटेका छन्। अन्य सूचक भने स्थिर छ। सबैभन्दा बढी उत्पादनमूलक समूह घटेको छ। नेसनल हाइड्रोको 1 करोड 6 लाखको सेयर किनबेच भएको छ भने नेपाल लाइफको 1 करोड 2 लाख रुपैयाँको किनबेच भएको छ। एनबी बैंकको 93 लाख रुपैयाँको सेयर किनबेच भएको छ। आइतबार छापावाल सुन 200 रुपैयाँले घटेर प्रति तोला 50,900 रुपैयाँमा कारोबार भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सो दिन चाँदीको भाव भने स्थिर रहेको छ। शुक्रबारको जस्तै उक्त दिन 685 रुपैयाँ प्रति तोलामा कारोबार भएको महासंघले जनाएको छ।
चरम आर्थिक संकटको सामना गरिरहेको ग्रिसका अर्थमन्त्री यानिस बारुफाकिसले आइतबारको जनमत संग्रहको नतिजाले युरोजोनको भविष्यलाई निर्धारण गर्ने बताएका छन्। अर्थमन्त्री बारुफाकिसले यदि ग्रिसलाई आर्थिक सहायता नमिलेको खण्डमा र टाट पल्टिएको अवस्थामा त्यसको परिणाम ग्रिस मात्र नभई पुरै युरोजोनले भोग्नुपर्ने चेतावनी दिएका छन्।
यस्तो अवस्थामा युरोजोनका सदस्य रहेका अन्य देशले 1000 अर्ब बराबरको नोक्सानी बेहोर्नुपर्ने उनको भनाइ छ। अर्थमन्त्री बारुफाकिसले जनमत संग्रहको फैसला जेसुकै भए पनि सोमबारसम्म ग्रिस आफ्नो ऋणदाताहरूसँग सम्झौता गर्ने बताए। ग्रिक सरकारले युरोपियन युनियनबाट प्रस्तुत गरिएको वित्तीय अनुशासनको शर्तलाई कडा रूपमा लिएको छ। यद्यपि यता युरोपियन युनियनले भने सो शर्तबाट पछि नहट्ने अडान लिएको छ। यसैबीच प्रधानमन्त्री एलेक्सिस सिप्रासले राजधानी एथेन्समा आफ्नो लगभग 25,000 समर्थकहरूलाई लक्षित गर्दै संकटबाट बाहिर निकाल्न अन्तर्राष्ट्रिय प्रस्तावको शर्तलाई अस्वीकार गर्न अपील गरेका छन्। तर यो प्रस्ताव अस्वीकार गरेको खण्डमा ग्रिस युरोजोनबाट बाहिरिनेछ। ग्रिस चेम्बर अफ कमर्सका महासचिव निकोस सोफियानोजले भने यो समस्यासँग जोडिएका जटिलताले कैयौंलाई भ्रममा पार्न सक्ने आशंका गरेका छन्। तर केहीले भने यदि सम्झौतामा छिट्टै हस्ताक्षर नभएको खण्डमा ग्रिसको पर्यटन उद्योगमा ठूलो नोक्सानी हुने बताएका छन्।
बिजनेस टुडेको अन्त्यमा बिजनेस हेडलाइन्स पुनः एकपटक। भूकम्प प्रभावित जनताको पुनर्निर्माण तथा नवनिर्माणलाई लक्षित गरेर बजेट ल्याउने तयारी। बजेट 8 खर्ब 50 अर्बको हाराहारीमा ल्याउने अर्थ मन्त्रालयको तयारी। उच्च स्तरीय कर प्रणाली पुनरावलोकन आयोगद्वारा कर प्रणालीमा सुधार र परिमार्जन गर्न सुझावसहितको प्रतिवेदन सरकारलाई बुझाइयो। कर प्रशासनमा सुधार गर्न जोड। स्मार्टफोनमा प्रयोगकर्ताले नेप्से नामक एप्स डाउनलोड गरी मोबाइलबाट सहजै शेयर बजारको जानकारी लिन सक्ने प्रविधि। सूचना प्रविधिमा शेयरको प्रयोग। आइतबार शेयर बजारमा 0.94 अङ्कको गिरावट, अधिकांश समूहको परिसूचकमा गिरावट। ग्रिसलाई आर्थिक सहायता नदिई टाट पल्टिएको अवस्थामा त्यसको परिणाम ग्रिस मात्र नभई पुरै युरोजोनले भोग्नुपर्ने ग्रिसका अर्थमन्त्रीको चेतावनी। आजलाई बिजनेस टुडे यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।